के भन्ने रे?
सगत पठा हो।
अँ।
सोधेन कहाँसम्म जाने भनेर।
कहाँसम्म जाने?
उनको मुटुसम्म पुऱ्याउनु मिल्छ।
शीतले अट्याक हानिरहेको छ गाइस। विराट कस्तो भइरहेछ जर्सिङ पौवाको चिसो हावा। Hello guys, good morning. Here we are going to के अरे लोकेसन हन्टको लागि हामी चाहिँ जाँदैछौँ। अनि माथि के कुन ठाउँ पो हो मैले ठ्याक्कै बिर्सेँ। अनि जाँदैछौँ, कुन ठाउँ जाँदैछौँ दाइ हामी? बुन्डोल जाँदैछौँ हामी लोकेसन हन्टको लागि। अनि अब यहाँदेखि हामी बानेश्वर निस्केर अनि भाइहरूलाई भेटेर, साथीभाइहरूलाई भेटेर यहाँबाट निस्किँदैछौँ। हेर्दै गर्नुलाई स्टेडियम है त गाइस। ए म बानेश्वर आइपुगेको छु। टक्क हाम्रो एक्टर सप देख्न सक्नुहुन्छ। बिहान चाहिँ बन्द छ यता क्याफे। त हाम्रो एक्टर सप भाइ पनि आइसक्यो। अब चाहिँ निस्किनु पर्ने हुन्छ है त। केटाहरू चाहिँ बल्खुमा छ अनि यहाँ दाइहरू भाइ आयो एकजना। अनि त्यहाँबाट चाहिँ हामी चल्दी सार्नु पर्ने हुन्छ लोकेसन हन्टको लागि। ल गाइस, यहाँ हाम्रो अन्डा पनि भइसक्यो 10वटा होइन। धन्यवाद दिदी, मेरो प्यारो दिदी। नानीले पत्रिका लिनु गएको बिर्सेछ, यस्तो छ। अब हामी यहाँबाट फ्रुटी लगाऊँ के? हस् दाइ, त्यही सानो सानो फ्रुटी लगाउँ। कतिजना छौँ? 1 2 5जना। अनार। हामी यहाँ ललितपुरमा छौँ। यहाँ भाइको डिस्प्याच उडेर चाहिँ टक्क बनाउँदैछन्। अहिले चाहिँ बिहानै निस्किनु भनेको हालत त्यस्तो छ। टक्क लाएर बाइक बिग्रेर डिस्प्याच फाँक भएर बनाउँदैछन्। के भन्ने रे?
सगत पठा हो।
अँ।
सोधेन कहाँसम्म जाने भनेर।
कहाँसम्म जाने?
उनको मुटुसम्म पुऱ्याउनु मिल्छ। उनको मुटु।
के छ भट्टु सर, चिया नास्ता खाएर त आउनु भएको
छैन यार, आधी हुराइदियो मैले खाएको। चिया मात्रै खाऊँ भनेको क्याफे अलि सस्तो रहेछ। एउटा मिल्क टी एउटा लेमन टी 150 हाल्यो।
यहाँ पेट्रोल हाल्दैछन् भाइले। टक्क लगाएर हामी अहिले टियु ग्राउन्डमा आइसकेको छौँ। आइसक्यो। हामी केरा किन्दैछौँ टक्क लाएर डाइटिङको लागि। सुशान्त दाइ, कहाँ जाँदैछ हामी?
हामीहरू अहिले बुन्डोल जाँदैछौँ।
के को लागि?
हजुर?
के को लागि जाँदैछौँ?
बुन्डोल अब हामीहरूको लागि लोकेसन हन्टम्यान अनि हाम्रो रिफ्रेसिङको लागि, प्लस हामीहरू धेरै कुरा गर्नु छ अहिले। अब स्टे ट्युन है।
कमिङ सुन हो। केही एउटा प्रोजेक्ट आउँदैछ, लोकेसन हन्टको लागि चाहिँ हामी जाँदैछौँ। यहाँ डाइटिङ साइटिङ किन्दैछौँ होइन। ल अहिले चाहिँ गाइज हामी यहाँ बाइक पार्किङको ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ बाइक राख्यौँ, देख्न सक्नुहुन्छ। यहाँ अब लोकेसन चाहिँ कहाँबाट, यताबाट जाने हो कि त्यताबाट जाने हो कि थाहै छैन हामीलाई। कताबाट जाने हो थाहा छैन। हामी अर्को बाटो आयौँ क्या हो? यहीँबाट जाने हो? बाटै मैले थाहा पाइनँ। यस्तो यहाँ यता पो जाने कि यता? थुक हाल त हातमा। आम्मामा खुट्टा कता रे? बाटै थाहा पाउँदैन हामी। उता पनि छापेको छ त यार, परेसान हुन्न रे। अलिक ग्रास देख्न सक्नुहुन्छ बाटो यस्तो। भाइ अन्धा हो क्या तुम? ओए मास हेर त तल। विराट, हामी कहाँ जाँदैछौँ? लाइक के कामले जाँदैछ हामी? के कामले जाँदैछ हामी?
लोकेसन हन्टिङमा जाँदैछ हामी।
के अरे एक्साइटेड कुरा आउँदैछ हो।
ए, so much excited. ए, go. ए, excited यार, bro. लाली गुराँस देख्यो? लाली गुराँस देख्यो त्यहाँ?
उता काभ्रेली सम्धि हुनुहुन्छ, सम्धि नुवा, अरे नुवाकोटी सम्धि एकचोटि हान्ने नुवा टोर्क हान्दिनँ टोर्क।
जान्छ अलिकति।
जाने एकछिन अलिक फिजाएर हिँड्नु न सर।
यस्तो छ। तल तल चाहिँ गाउँ छ, तल छ गाउँ, तल चाहिँ मिठो गाउँ रहेछ। भुन्डोल आइसक्यौँ भाइ, 10 मिनट भने त 5 मिनट भनेर आइपुग्यौँ त। भन लाली गुराँस आमामा सब फ्यालेछ त।
ओए
यही रहेछ, यस्तो छ पसल, मान्छे छैन, पसल चाहिँ राखेको रहेछ, शनिबार मात्रै होला कि।
यो कोही मान्छे छैन नि त यार। कसो यसरी फोहोर चाहिँ नगर है, को को आउनुहुन्छ फोहोर चाहिँ नगर होला।
तर मोबाइलको पोइन्ट अफ भ्यूबाट हेर न, ग्रिनरी देखिन्छ क्या। हस् दाइ,
यो यसको पोइन्ट अफ भ्यूदेखि त्यति मजा आउँदैन, क्यामेराको पोइन्ट अफ भ्यूदेखि मात्र मजा आयो।
यसको पोइन्ट अफ भ्यू, मोबाइलको पोइन्ट अफ भ्यूबाट चाहिँ ग्रिनरी नै देखिन्छ क्या।
ठाउँै हेर न, यो फोनमा क्यामेरामा चाहिँ अलिकति आउँदो रहेछ ठुलो जस्तो।
यस्तो छ।
हल्का देखिरहेको एक दुईटा।
एक दुईवटा मात्रै त्यत्रो लाली गुराँस, नाइट ब्लाइन्डनेस ब्याद्द छ।
ए छेउ उसलाई पनि लाग्नु पऱ्यो अब, उसलाई पनि ए छेउ लाग्नु पऱ्यो।
कलर भिजन हो के?
यहाँ ड्रोन उडाउँछन् भाइले टक्क। 240 रे के चिल्ले अट्याक हानिरहेको छ गाइस,
कति सानो छ यार बच्चा हो क्या।
ओए
अट्याक हानिरहेको छ यार, धन्न यार।
हाम्रो डेन्जर होइन यार।
यहाँ चाहिँ यस्तो छ है गाइस, हामीले यताउति गर्दैछौँ कसरी पोइन्ट अफ भ्यू, ड्रोनको पोइन्ट अफ भ्यूबाट। हामी यो भोन्डोलबाट चाहिँ लोकेसन अलिकति नपुगे जस्तो लाग्यो हाम्रो क्यामेरा पोइन्ट अफ भ्यूबाट। अनि अब चाहिँ हामी अर्को लोकेसन सिफ्ट हालिदिन्छौँ, यो चाहिँ अलिकति चित्त बुझेन होइन।
अर्को दामी लोकेसन अझै योभन्दा भन्दा दामी गर्ने चाहनुहुन्छ भने भिडियो हेर्दै जानुहोस्।
त्यसो भए खस्यो, म को स्वाद आइरहेछ, पिके जस्तो देखिरहेको छु होला है। लाली गुराँस
फोहोर पनि देखाइदिउँ न।
यहाँ एकदम फोहोर छ है, सफा चाहिँ राखिदिनु होला। यसो माथि ड्रोन सुट हान्दा त सबै फोहोर देखिँदो रहेछ है गाइस, प्लिज सफा चाहिँ राखिदिइराख्नु होला। यो बचेको लाली गुराँस नै बचाइदिनु होला। नेक्स्ट डेस्टिनेसन टोली मुभ। गाइस अहिले चाहिँ हामी जर्सिङ पौवा आयौँ, उता लोकेसन अलिकति चित्त नबुझेर यहाँ चाहिँ अब खाजा खान लाग्यो। के हुन्छ चाहिँ ल यार, के चाहिँ भयो क्याद्दै भइसक्यो। अब यहाँ चाहिँ खानासाना खान्छु होइन, भोक लाग्यो एकदमै। के पछाडि पनि छ क्या, रहेछ होला
पछाडि बस्दा नि हुन्छ।
पछाडि बस्नु। गाइस अहिले चाहिँ हामी यो जर्सिङ पौवाको डाँडामा आइसक्यौँ, हेर्न सक्नुहुन्छ टक्क लाएर। अनि यहाँ पनि सोचे जस्तो लोकेसन लागेन, पुरै चौरी रहेछ, चौरी यत्रो ठुलो यस्तो छ, यस्तो यस्तो छ है। जर्सिङ पौवा आएको त कहाँबाट ट्रेकिङ आउँदैछ हेर्नु यार, त्यहाँ तल तर खैरेहरू हेर्नु न। ब्याक घर देखिहाल्छ नि दाइ। विराट कस्तो भइरहेछ जर्सिङ पौवाको चिसो हावा खान।
एकदम दामी माहौल भइरहेछ, दामी भइरहेछ, तर एकदम मिठो छ, राम्रो छ।
तर एकदम मिठो छ। फेरि यहाँ ड्रोन उडाउँदैछु म फेरि। यस्तो छ आजको लोकेसन हन्ट यात्रा जर्सिङ पौवासम्म होइन। फुलकुमार ड्राई पिकनिक चाहिँ खान आउनु पर्ने रहेछ। भाइ कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेछ। अनि केही कुराले अलि अपसेट पनि भइरहेका छौँ हामीहरू यो लोकेसनले गर्दा।
त्यही सोचे जस्तो केही हुँदैन यार, के सोचेको थियो यत्रो खाल्टो बनाइदिएछ, यत्रो खन्दैछ। अब फर्किन्छौँ।
Yes, take this camera to me. You know, अभी हम जा रहे हैं, अभी क्योंकि ख़त्म हो चुका है लोकेशन हंटिंग। ये अच्छा भी लगा है और एक पहले जो जगह देखा था वो भी अच्छा ही है, तो फिर से एक बार ऑनलाइन देखते हैं जो भी अच्छा लगे हमें।
कहाँ से हो भाइ?
मैं ये काठमांडू से ही हूँ।
बिहार से हो?
क्या मतलब ऐसे क्यों बोले कि बिहार से?
कट्टा मुझे कितने में बेचो?
अच्छा हिंदी बोल रहा हूँ इसलिए। अच्छा oh shit यार, sometimes I also speak in English but that's not depend, my English is done.
कट्टा कितने में बेच?